चक्रपथ विस्तार अन्तर्गत अस्तव्यस्त दोस्रो खण्ड सास्ती खेप्दै सर्वसाधारण।
आज हामी यही विषयमा कुराकानी गर्नेछौँ।
बाटो एकदम खराब छ, यो बनेकै छैन।
सरकारकै कमजोरी होला जस्तो लाग्छ म।
आज हुन्छ भन्छ, भोलि हुन्छ भन्छ, गर्दा गर्दै महिनौ लगाउँछ।
साउन सिद्धि चाहिँ यहाँ पिच गर्ने भन्थ्यो, अब के गर्छ थाहा छैन।
छिट्टै काम सुरु हुने सरकारी दाबी, कहाँ पुग्यो विस्तारको काम?
जुन यो 8.2 किलोमिटर कलङ्कीदेखि वसुन्धरा सडक खण्ड छ, अब चाहिँ हामी कार्यान्वयनमा जान्छौँ है। यो चाहिँ फर्मल्ली हामी गयौँ है।
वैदेशिक स्तरको बाटो निर्माण समयमा सम्पन्न गर्न सकिन्छ भनेको
सम्पन्न गर्नु भएपछि अनि त्यसपछि चाहिँ निर्माण कार्य सुरु हुने खालको।
670 मिटरको बाटो हामीले कम्प्लिट गरेको छौँ।
र यो हिसाबले चाहिँ ट्राफिक म्यानेजमेन्टलाई चाहिँ फुल्ली फोकस गरेर नै डिजाइन गर्।
वैकल्पिक के के हुन्छ बारेमा जाइकाले अध्ययन गरिरहेको छ।
चक्रपथको महाराजगञ्ज कलङ्की सडक खण्ड अस्तव्यस्त बनेको छ। चिनिया पक्षले सडक विस्तारका लागि नेपाल सरकारसँग प्रारम्भिक सम्झौता गरेको लामो समय बित्दा पनि अझै कार्यान्वयनको चरणमा काम सुरु हुन सकेको छैन। 2074मा भएको दोस्रो खण्डको प्रारम्भिक सम्झौता अनुसार 2 वर्ष अघि नै दायाँ बायाँका संरचना हटाइएर साइट खाली पारिसकिएको छ। तर चिनिया पक्ष काम गर्न नआएपछि यो खण्ड हाल अस्तव्यस्त अवस्थामा छ। भएका अस्थायी प्रकारका आकाशे पुल सडकपेटी हटाएपछि सर्वसाधारणहरूले ओहोर दोहोरका साथै हिलो र धुलोको सास्ती भोग्नु परेको छ। सवारी साधनको अत्यन्तै चाप हुने यस सडक खण्डमा अत्याधिक ट्राफिक जामको समेत समस्या बढ्दै गएको छ। कार्यक्रम इनसाइड the इस्युको आजको अङ्कमा हामी चक्रपथ विस्तारको काममा भएको ढिलाइले उपत्यकावासीले भोग्नु परेको सास्तीसँगै सडक खण्डको विस्तारको काममा हालसम्म भएको प्रगति र ढिला सुस्ती हुनुको कारणबारे विशेष चर्चा गर्नेछौँ। चक्रपथ विस्तार आयोजना अन्तर्गत चिनिया पक्षले काम गर्ने भनेको 8.2 किलोमिटर सडक भद्रगोल अवस्थामा छ। उपत्यकाभित्र सबैभन्दा बढी सवारी साधनको चाप हुने यो खण्डमा समयमै काम सुरु नगर्दा सडक प्रयोगकर्ता र स्थानीय व्यवसायी आजित छन्। कलङ्कीदेखि वसुन्धरासम्म यात्रा गर्नेहरू र यहाँका स्थानीयहरू दैनिक सास्ती भोगिरहेका छन्। सडक धुलाम्य छ, वर्षा लाग्दा हिलोले यात्रा झन कष्टकर बनाइरहेको छ। यसै विषयमा इनसाइड the इस्युका लागि राजेश धामीले तयार पारेको यो स्थलगत रिपोर्ट हेरौँ।
मुलुकको सङ्घीय राजधानी काठमाडौँ उपत्यकाका सडकहरूको परिभाषा सोध्ने हो भने बर्खामा हिलाम्य र हिउँदमा धुलाम्य। यो हिलाम्य र धुलाम्य अवस्थाले यहाँका आम जनताहरूले, आम सर्वसाधारणहरूले सास्ती खेप्नु परेको छ। चक्रपथ सडक खण्ड अन्तर्गतको पहिलो परियोजना 2075 सालमै सम्पन्न भइसक्दा पनि दोस्रो खण्डको परियोजना 8 वर्ष बितिसक्दा पनि सुरु हुन सकेको छैन। यही कारणले यहाँका स्थानीयहरूले, आम सर्वसाधारणहरूले सास्ती खेप्नु परेको छ। हामी यही बारेमा आज यो सडक क्षेत्रमा पर्ने स्थानीय व्यापारी, आवत जावत गर्ने व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूलाई के कस्तो सास्ती भइरहेको छ, उहाँहरूलाई के कस्ता अप्ठ्याराहरू भोग्नु परिरहेको छ, उहाँहरूसँगै कुराकानी गर्नेछौँ। सर नमस्ते, यहाँको परिचय?
नमस्ते, म सागर पाण्डे।
जस्तो अब यो चक्रपथ दोस्रो सडक खण्ड विस्तारको चरणमा छ, यत्रो लामो 8 वर्ष बितिसक्दा पनि अहिलेसम्म सम्पन्न भएको छैन। योले चाहिँ तपाईँहरूलाई के कस्तो असर पारिरहेको छ?
असर त अब मान्छेको फ्लो नै अलिकति अप्ठ्यारो हुन्छ। अब अस्ति भर्खरै यो फ्ल्याट गरेको होइन, त्योभन्दा अगाडि यहाँ त्यो थुपारेको थियो, त्यो गर्दाखेरि गाडी साडी हिँड्न त्यति बेला 1-2 महिनै थुपारेको थियो, त्यो मान्छे हिँड्न त्यति बेला एकदम व्यापार पनि डाउन भयो हाम्रो। त्यसैमाथि बर्खा, हिलो हुन्छ, फेरि फोहोर हुन्छ, अनि अब अगाडि यस्तो छ। सरकारले अब आफ्नो तर्फबाट अब गरि नै रह होला, अब न्युजमा त त्यही नै आउँछ होइन। अब मेन चाहिँ यहाँ ग्राउन्ड लेभलमा जस्तै अब जुन काम गर्ने मान्छेहरू हुन्छ, सानो सानो ठेकेदारहरू हुन्छ, जस्तै यही फुटपाथ बनाउनु पऱ्यो अथवा यो बनाउनु पऱ्यो, जस्तै यही पनि त्यो 2 महिना त्यो थुपारेर गयो कि, त्यो त एकैछिनमा हुनुपर्ने कुरा हो नि त। तर त्यो प्रब्लम आउँछ। अनि यहाँ बनाउने मान्छेहरूलाई हामी सोध्छौँ, आज हुन्छ भन्छ, भोलि हुन्छ भन्छ, गर्दा गर्दै महिनौ लगाउँछ, मान्छे गायब हुन्छ।
तपाईँको परिचय?
मेरो नवराज ओली।
जुन अब यो चक्रपथ दोस्रो सडक खण्ड विस्तार हुनुपर्ने अब पहिले नै त्यो 8 वर्ष भइसक्यो सम्झौताको, यत्रो सम्झौता भइसक्दा पनि अब अहिलेसम्म नबन्दा चाहिँ तपाईँहरूलाई कस्तो असर पारिरहेको छ व्यवसायमा?
हामीलाई अब पानी पऱ्यो भने धुलो उड्ने, पानी परेर घाम लागिसकेपछि धुलो उड्ने, बस्नले एकदम असिलो, बाटो एकदम खराब छ, यो बनेकै छैन। 72-73 सालमा रुख काटेको, रुख काट्दा अहिलेसम्म बनेन यहाँको बाटो साटो केही बनेन। अहिले चाहिँ सर्वे गरिरहेको छ। अब यो साउन सिद्धि चाहिँ यहाँ पिच गर्ने भन्थ्यो, अब के गर्छ थाहा छैन।
तपाईँको परिचय?
मेरो नाम चाहिँ रमेश रावत, म बस्ने चाहिँ कलङ्की।
जस्तो अब यो दोस्रो सडक चक्रपथ सडक खण्ड समयमा विस्तार नहुँदा चाहिँ अब तपाईँहरूलाई चाहिँ कस्तो असर गरिरहेछ यो सडकमा?
यो सडकमा धुलो धुवाले गर्दाखेरि धेरै समस्याहरू भोग्नु परेको छ, जस्तै आँखामा धेरै समस्या भइरहेको छ।
चक्रपथ सडक खण्ड अन्तर्गतको दोस्रो चरणको काम समयमा सुरु नहुँदा यहाँका आम जनता, स्थानीयहरूले, सडकमा आवत जावत गर्ने मान्छेहरूले सास्ती खेप्नु परेको छ। यो 2069 सालमा पहिलो चरणको सम्झौता भए लगत्तै 2075 सालमा 6 वर्ष लागेर सम्पन्न भएको थियो। त्यस लगत्तै दोस्रो चरणको सम्झौता पनि भयो, तर सम्झौताको 8 वर्ष बितिसक्दा पनि आजसम्म काम सुरु हुन सकेको छैन। त्यस पश्चात देशमा बालेन्द्र सरकार आएपछि गत वैशाखको 16 गते भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र चिनिया राजदूत बीच आर्थिक वर्षमा नै सुरु गर्ने सम्झौता भएको थियो। सम्झौता कार्यान्वयनका लागि छिटोभन्दा छिटो पहल गर्न आवश्यक देखिन्छ।
काठमाडौँको चक्रपथ विस्तारको दोस्रो चरण अझै अन्यलमा छ, जस अन्तर्गत पहिलो चरणको काम सकिएको करिब 8 वर्ष बितिसकेको छ। तर कलङ्कीदेखि वसुन्धरासम्मको दोस्रो चरणको काम भने अझै सुरु हुन सकेको छैन। सङ्घीय राजधानी काठमाडौँको सडक सञ्जाललाई फराकिलो बनाउन सुरु गरिएको 27 किलोमिटर लामो चक्रपथ विस्तारको काम कोटेश्वरदेखि कलङ्की, कलङ्कीदेखि वसुन्धरा र वसुन्धरादेखि कोटेश्वरसम्म गरी 3 खण्डमा विस्तार हुने भनिएको थियो। जस अन्तर्गतको पहिलो खण्ड मानिएको कोटेश्वर कलङ्की सडक खण्ड अन्तर्गत पर्ने 10.4 किलोमिटर सडक खण्ड विस्तारको काम निर्माण कार्य यसअघि नै पुरा भइसकेको छ। विक्रम सम्वत 2069 सालदेखि चीनको ठेकेदार company Shanghai construction group of कम्पनीजले चक्रपथ विस्तार अन्तर्गतको पहिलो खण्डको सडक विस्तार गरी 8 लेनको बनाइसकेको छ। करिब 5 अर्ब रुपैयाँ खर्च भएको यो खण्ड अन्तर्गत पर्ने कलङ्की क्षेत्रमा एउटा अन्डरपास समेत निर्माण भएको छ। यस्तै 3 ठाउँमा आकाशीय पुल र त्यति नै स्थानमा पुल समेत निर्माण भएका छन्। चक्रपथ विस्तार परियोजना अन्तर्गत नै दोस्रो खण्ड अर्थात् कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक विस्तार गर्नुपर्नेमा अस्वाभाविक ढिलाइ भएको हो। 2075 सालको असारमा करिब 7 वर्ष लगाएर चक्रपथको पहिलो खण्ड विस्तारको काम सकेको चिनिया कम्पनीले काममा अस्वाभाविक ढिलाइ गरेको भन्दै आलोचना समेत खेपेको थियो। यसकारण पनि दोस्रो चरणको काम भने समयमै सकिने अपेक्षा गरिएको थियो, तर कामले अपेक्षित गति अझै लिन सकेको छैन। चक्रपथ विस्तार अन्तर्गत दोस्रो खण्ड विस्तारका लागि आयोजना कार्यान्वयन सम्झौता पत्रमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत चाङ माओ मिङबीच सम्झौता पत्रमा 16 वैशाख 2083मा हस्ताक्षर भए पनि अहिलेसम्म काम अघि बढ्न सकेको छैन। दोस्रो खण्ड विस्तारका लागि चीन सरकारले करिब 11 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउनेछ। 12 फागुनमा मन्त्री परिषदको बैठकले सरकारले निर्माण सामग्री र भन्सार छुटको निर्णय गरेसँगै उक्त विस्तारका लागि थप प्रक्रिया अघि बढाउन बाटो खुलेको थियो। चक्रपथ विस्तारमा नेपाल र चीन दुवै पक्षको ढिलासुस्ती। चक्रपथ विस्तारको दोस्रो चरण समयमै अघि बढ्न नसक्नुमा नेपाल र चीन दुवै पक्षको ढिलासुस्ती देखिन्छ। सुरुमा नेपालले समयमै साइट क्लियरेन्स गर्न सकेन, त्यसपछि चीनले कोरोना महामारीलाई कारण देखाउँदै डिपिआर रोकिदियो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाका कारण 2076को अन्त्यदेखि चीनले चक्रपथ विस्तारसँगका सम्बन्धित सबै काम स्थगित गरिदिएको थियो। करिब 2 वर्षपछि मात्रै चिनिया प्राविधिक टोली नेपाल आयो। टोलीले आयोजना स्थलको निरीक्षण गरे पनि कामले गति लिन सकेन। काठमाडौँ चक्रपथ विस्तार योजनाकी प्रमुख आशिका पोखरेलका अनुसार भने अहिले साइट क्लियरेन्स तथा सर्भिस लेनहरू निर्माण गर्ने लगायतका अन्य कामहरू नेपाल सरकारको तर्फबाट गरिनुपर्नेमा सबै लगभग पुरा भइसकेका छन्। तर चीनको तर्फबाट तयारी कहाँ पुगेको छ भन्ने जानकारी भने उनीहरूसँग पनि छैन। कलङ्कीदेखि स्वयम्भूसम्म सर्भिस ट्र्याक निर्माण भइसकेको बताइएको छ। स्वयम्भूदेखि वसुन्धरातर्फ पनि काम अगाडि बढिरहेको दावी छ, तर मुख्य सडक विस्तार कहिलेदेखि सुरु हुन्छ भन्ने अझै निश्चित छैन।
जुन यो 8.2 किलोमिटर कलङ्कीदेखि वसुन्धरा सडक खण्ड छ, त्यसको सर्भिस लेनपट्टिको कामहरू चाहिँ हामीले आफ्नै स्रोत युज गरेर नेपाली स्रोतबाटै चाहिँ करिब करिब सम्पन्न हुने चरणमै छ। 80% भन्दा माथि नै कार्य प्रगति रहेको छ र अहिले मनसुनको कारणले अलिकति ढिलासुस्ती हुन गएको। यो मनसुन अलिकति सहज हुनासाथ चाहिँ मौसमले साथ दियो भने हामी ब्ल्याकटप गर्ने सिनेरियोमै पुगिसकेका छौँ।
योभन्दा बाहेक हाम्रो जुन चीन सरकारको ग्रान्टबाट एडबाट हुने भनिएको जुन एक्सप्रेसवेको जुन यो नयाँ स्तरोन्नति हुने, एक्सपान्सन हुने भन्ने यो कार्ययोजना छ, यो चाहिँ हामीले रिसेन्टली प्रिलिमिनरी डिजाइनमा चाहिँ हामीले केही कमेन्ट गरेर फिर्ता उहाँहरूलाई सजेसनहरू कमेन्टहरू पठाएको छौँ, फिडब्याक दिएका छौँ र त्यो लगत्तै उहाँहरूले फाइनल डिजाइन पेस गर्ने चरणमा हुनुहुन्छ। र यो फाइनल डिजाइन पेस भए पश्चात चाहिँ उहाँहरूको आन्तरिक अब यो चाहिँ उहाँ चाइनामै हुने टेन्डरिङ प्रोसेसहरू उहाँहरूले सम्पन्न गर्नुभएपछि अनि त्यसपछि चाहिँ निर्माण कार्य सुरु हुने खालको प्लान। यसको चाहिँ अब रिसेन्ट टाइम्समा मात्रै अलिकति धेरै एक्सर्साइज भएको जस्तो देखिन्छ होइन। योभन्दा अगाडि चाहिँ साइट क्लियरेन्स नगरेको कारणले फेज वानमा धेरै नै चुनौतीहरू फेस गर्नु परेको र ढिलाइ पनि धेरै भएको पाठबाट सिक्दै सुरुको चरणमा चाहिँ साइट क्लियरेन्समै ध्यान दिने भन्ने नेपाल सरकारको निर्णय रहेको र त्यही अनुसारले साइट क्लियरेन्स गर्दै अघि बढ्दै चाहिँ कार्य अलिकति अगाडि पूर्व तयारीहरू सक्नुपर्ने भन्ने टाइपको त्यो निर्देशन प्राप्त भएकोले त्यसमा चाहिँ धेरै एनर्जी र टाइम खर्च भएको हो। त्यस लगत्तै अब कोभिडको यो जुन अलिकति यसले सबै अर्थतन्त्रलाई हिट गरिसकेपछि चाहिँ धेरै नै करेस्पोन्डेन्सहरू आदान प्रदान भएर सर्वे अब अहिले त डिजाइन नै फाइनल हुने चरणमा रहेको छ र अब चाहिँ त्यस्तो ढिलो हुनुको कारण त्यति धेरै छैन।
चीनले जुन 2023मा दोस्रो खण्ड विस्तारका लागि टेक्निकल कन्फर्मेसन पठाएको थियो। चिनिया पक्षले तयार पारेको डिजाइन गलत भएको भन्दै नेपाली पक्षले विरोध गर्यो। डिजाइनमा हरियाली व्यवस्थापन नराखिएको, आकाशे पुल दुईवटा मात्रै राखिएको, फुटपाथ लगायत सडक सुरक्षाका पूर्वाधार कमजोर भएको भन्दै डिजाइन परिवर्तन गर्न चिनिया पक्षलाई भनिएको थियो। पछिल्लो समय चिनिया पक्षले नेपाल सरकारले भने अनुसारको प्रारम्भिक डिजाइन भने तयार गरेर पठाइसकेको छ। जसअनुसार दोस्रो खण्डको चौडाइ 62 मिटर हुनेछ, बीचमा 3 मिटरको सेन्टर मिडियन रहनेछ। त्यसको दुवैतर्फ 4-4 लेनको मुख्य सडक बन्नेछ। त्यसपछि दायाँ र बायाँ करिब 2.75 मिटर चौडा फुटपाथ निर्माण हुनेछन्। मिडियनदेखि फुटपाथसम्मको चौडाइ भने 38.8 मिटरको हुनेछ। यो संरचना चीनले निर्माण गर्नेछ। फुटपाथपछि दुवैतर्फ 4-4 मिटरको हरियाली क्षेत्र रहनेछ। त्यसपछि दुईतर्फ 6-6 मिटरको सर्भिस लेन निर्माण हुनेछ। सर्भिस लेनपछि थप 5-5 फिटको फुटपाथ बन्नेछ। डिजाइन अनुसार ढुङ्गेधारामा एउटा पक्की पुल बन्नेछ, 3वटा आकाशे पुल अपाङ्ग मैत्री बन्नेछन्। सीतापाइला, बालाजु र माछा पोखरीको बीच तथा सामाखुसी र वसुन्धरा प्रहरी चौकीको बीचमा आकाशे पुल बनाइनेछ। कलङ्कीदेखि वसुन्धरा चोकसम्म सडक बत्ती सडक विस्तारकै क्रममा चीनले बनाउने बताइएको छ।
प्रिलिमिनरी डिजाइनमा हेर्दाखेरि चाहिँ यो कुरालाई अब जस्तो फेज वानमा भएका कतिपय ओभरलुक गरिएका इस्युहरू पनि यसमा चाहिँ इन्कर्पोरेट गर्ने प्रयास दुवै पक्षबाट भएको छ र हामीले पनि मैले भनिहालेँ धेरै चरणमा चाहिँ कमेन्टहरू हामीले पठाइसकेका छौँ र केही हदसम्म म्याक्सिमम् कमेन्टहरू चाहिँ इन्कर्पोरेट भएकै छन्। अब यहाँले भन्नुभयो जस्तै यसमा चाहिँ अन्डरपास भन्दा पनि पेडिस्ट्रियन ओभरपासहरू छन् जुन चाहिँ फेज वानमा चाहिँ अलिकति हाम्रो स्रोतबाट गर्न खोजिएको थियो। अहिले नै इन्कर्पोरेट भएको पेडिस्ट्रियन ओभरपासहरू छन् र भेहिकल अन्डरपास एउटा भायाडक्ट पनि छ। त्यसै गरी ब्रिजहरू पनि एक्सपान्सन गर्ने त्यसमा छ, अब चरणमै छ। त्यसपछि बस बेहरू पनि बसहरूको लागि अब बस बेहरू पनि डिजाइन हुने चरणमै छ र इन्टरसेक्सनहरू पनि डिजाइन भएका छन् र यो हिसाबले चाहिँ ट्राफिक म्यानेजमेन्टलाई चाहिँ फुल्ली फोकस गरेर नै डिजाइन गरिएको जस्तो देखिन्छ। अहिले चाहिँ हाम्रो कन्सल्टेन्टहरूसँग मात्रै भइरहेको छ, किनभने अहिले डिजाइनकै चरणमा छौँ हामी होइन। अनि त्यसपछि कन्सल्टेन्टसँग चाहिँ हामी अब उहाँहरू उतै चाइनाबाट नै हामीलाई चाहिँ के अरे कोरेस्पोन्डेन्स लेटर्सहरू सेन्ड गर्ने र हामी आफै पनि हाम्रो डिसिआइडीको सुई साहबसँग, पिडी साहबसँग चाहिँ हामी आफै पनि यो प्रिलिमिनरी डिजाइनमा उहाँहरूसँग बसेका थियौँ र त्यसरी कोअर्डिनेसन चाहिँ हाम्रो निरन्तर भइ नै रहेको छ। र यसपछि विशेष गरी निर्माण कार्य गर्ने स्थिति आइसकेपछि त उहाँहरूको यहाँ अफिस नै सेटअप हुन्छ र त्यसपछि हामी चाहिँ निरन्तर कोअर्डिनेसनमा जहाँ जहाँ जे जे समस्या पर्छ त्यसलाई चाहिँ हामी कोअर्डिनेसन गर्ने गरी नै अघि बढ्ने हाम्रो प्लान छ।
पोखरेलका अनुसार अहिले प्राथमिक चरणको सर्भेको काम मात्रै सकिएको हुनाले चिनिया पक्षले डिजाइन प्रस्तुत गरेपछि सडक विभाग र मन्त्रालयले छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउनेछ। उनका अनुसार अब विस्तार हुने चक्रपथ खण्डको सर्भिस लेन निर्माणको काम यही आर्थिक वर्षमा सम्पन्न हुनेछ। सर्भिस लेन र बाहिरी फुटपाथ भने नेपाल सरकारले निर्माण गरिरहेको छ। दोस्रो खण्ड अन्तर्गत वसुन्धरासम्म सडक विस्तार गर्ने छैन चीन। 27 किलोमिटरको चक्रपथमा अहिलेसम्म 11.09 किलोमिटर मात्र विस्तार पुरा भएको छ।
अझै 15.91 किलोमिटर विस्तार अन्यलमा छ। सुरुमा चक्रपथ विस्तार अन्तर्गतको दोस्रो खण्डको कलङ्कीदेखि धोबी खोलासम्म करिब 11.6 किलोमिटर सडक चिनिया कम्पनीले नै विस्तार गर्ने भनिए पनि चीन सरकार यसबाट केही पछि हटेको छ। दोस्रो खण्डको विस्तार अन्तर्गत वसुन्धरासम्मै सडक विस्तारका लागि पहिला चीन सरकारले नै नेपाल सरकारसँग छलफल गरेको थियो। तर वसुन्धरादेखि नारायण गोपाल चोकसम्मको करिब 600 मिटर सडक खण्डमा पर्ने घर टहरा भत्काउन समस्या भएपछि योजना परिवर्तन गरिएको हो। नारायण गोपाल चोक क्षेत्रमा घर लगायतका संरचना भत्काउन समस्या देखेपछि चीनले कलङ्कीदेखि वसुन्धरा कलभर्ट नजिकसम्म मात्रै सडक विस्तार गर्ने योजना अघि सारेको र त्यही अनुसार प्रक्रिया अघि बढाइएको छ। अब दोस्रो चरण कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्मको 8.2 किलोमिटर क्षेत्रमा मात्रै सीमित भएको छ। चिनिया पक्षले निर्माण गरिदिने भनेको बाहेक चक्रपथको बाहिरी खण्डमा पुनर्निर्माणको काम नेपाली स्रोतबाटै अघि बढिरहेको छ। उक्त काम सडक डिभिजन कार्यालय काठमाडौँले गरिरहेको सडक डिभिजन काठमाडौँका प्रमुख सुबोध कुमार देवकोटाको भनाइ छ।
अब यसो छ, वसुन्धरासम्म चाहिँ अब चक्रपथ विस्तार आयोजनाको जिम्मा छ। वसुन्धरादेखि लिएर भाटभटेनीसम्मको चाहिँ त्यो हाम्रो जिम्मामा पर्छ। अब यो सडक डिभिजन कार्यालय कस्तो पर्यो भने कुनै प्रोजेक्टले जिम्मा नलिएका तर सडक विभागको सूचनामा सडक विभागको सूचीकृत भएका रोडहरू चाहिँ सडक डिभिजनले बाध्यकारी रूपमा हेर्नुपर्ने हुन्छ।
तेस्रो खण्ड अन्तर्गत नारायण गोपाल चोकबाट चप्पल कारखानाको 700 मिटर चक्रपथ विस्तारको काम भने सकिसकेको छ। अम्बुजा एसके कालीजेबीले लिएको सडक विस्तारको ठेक्का निर्माण थालेको 13 महिनामा काम सम्पन्न भइसकेको सरकारी पक्षको दाबी छ,
अब डिभिजन सडक कार्यालय काठमाडौँको तर्फबाट चाहिँ अहिले महाराजगञ्ज चक्रपथमा चप्पल कारखानासम्म करिब करिब 670 मिटर बाटो चाहिँ हामीले बनायौँ। त्यो चाहिँ एउटा नमुना सडकको रूपमा चाहिँ विकास गरिएको छ। छोटो समयमै, समय अवधिभित्र छोटो समयमा नेपालीहरूले पनि आफ्नो प्रविधि र सिप र ज्ञानबाट एउटा चाहिँ वैदेशिक स्तरको बाटो निर्माण समयमा सम्पन्न गर्न सकिन्छ भन्नेको एउटा ठुलो कोशी ढुङ्गा पनि भन्छ, यसलाई उदाहरणको रूपमा लिन सकिन्छ। लगभग लगभग 25 करोडमा हामीले 670 मिटरको बाटो हामीले कम्प्लिट गरेको छौँ। त्यो करिब करिब 8 लेनको छ। त्यसमा सर्भिस लेनहरू पनि छन्। सबै जोड्दा अब सर्भिस लेन जोड्दा गर्दा थुप्रो लेन हुन्छ। अर्को कुरा त्यति मात्रै हामीले त्यहाँ कन्सेप्ट गरेको छैनौँ। त्यसलाई बाटो बनाउने तर वातावरण मैत्री नहुनको लागि हामीले वृक्षारोपण पनि गरेको छौँ। हामीले त्यहाँ वृक्षारोपण पनि गऱ्यौँ र त्यति मात्रै भएन, बाटो मात्रै बनाउने तर ट्राफिक सुरक्षाको व्यवस्था नगरिदिने। हजुरले हेर्नु होला, चाइनिजहरूले बनाएको ठाउँमा धेरै एक्सिडेन्टहरू भएका छन्। हामीले चाहिँ डिभाइडरमा चाहिँ एउटा चाहिँ के भन्छ, डिभाइडरमा चाहिँ रिफ्ल्याक्टिङ किसिमको हामीले राखेको छौँ, जसले गर्दाखेरि लाइट परेर रिफ्ल्याक्टिङ गर्छ र त्यसले लेन चाहिँ सेपरेसन भएको देखिन्छ। कहाँ कहाँ चाहिँ यसको चाहिँ बाउन्ड्री लाइनहरू छ भनेर देखिन्छ। त्यो गरेको हुनाले चाहिँ हामीले एउटा चाहिँ अत्याधुनिक प्रविधि मैत्री चाहिँ र वातावरण मैत्री सडक हामीले निर्माण गरेको छौँ।
जसमा भ्याटसहित 24 करोड रुपैयाँ खर्च भएको छ, जसलाई 6 लेनमा विस्तार गरिएको छ भने बाँकी खण्डमा पनि सर्भिस लेन बाहेक 6 लेनमा विस्तार गरिने योजनामा सडक डिभिजन कार्यालय काठमाडौँ रहेको छ। बाँकी रहेको क्षेत्र चप्पल कारखानादेखि धोबी खोला पुलसम्म सडक विस्तारका लागि बहुवर्षीय स्रोत सहमति समेत भइसकेको सरकारी पक्षको दाबी छ। उक्त क्षेत्रको 1200 मिटर चक्रपथको विस्तारका लागि छिट्टै ठेक्का आह्वान गर्ने गरी तयारी भइरहेको छ भने 51 करोड रुपैयाँको स्रोत सहमतिसँगै 18 महिनाभित्र निर्माण सक्ने गरी ठेक्का आह्वान गरिने बताइएको छ।
चप्पल कारखानादेखि लिएर चाहिँ हामीले गोपीकृष्ण हलसम्म, अब धोबीखोलासम्म चाहिँ हामीले करिब करिब 51 करोड रुपियाँको अर्थबाट बहुवर्षीय ठेक्काको सहमति लिएर हामीले 1 किलोमिटर चाहिँ बाटो त्यही स्ट्यान्डर्डको बाटो बनाउनको लागि हामीले टेन्डर आह्वान गरिसकेको छौँ र टेन्डर खुलेपछि हामी इभ्यालुएसन प्रक्रियामा जान्छौँ र हामीले करिब करिब इभ्यालुएसन प्रक्रिया सबै कम्प्लिट गर्न, कन्ट्र्याक्ट एग्रिमेन्ट गर्नलाई 1 महिनाको समय लिएला। अब 1 महिनाको समयभित्र हामीले एग्रिमेन्ट गरेर दसैँभन्दा अगाडि कन्ट्र्याक्ट मोबिलाइज भएर चाहिँ काम सुरु हुन्छ र त्यसलाई हामीले 18 महिनामा काम कम्प्लिट गर्छौँ।
त्यसबाहेक चाबहिल खण्डमा सडक विस्तार र सुधारका लागि स्रोत जुटाउने र आवश्यक अध्ययनको काम भइरहेको छ। यद्यपि त्यहाँबाट कोटेश्वरसम्मको निर्माण अघि बढाउने काम भने चुनौतीपूर्ण छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आयल निगमको इन्धन भण्डारण सडकसँगै जोडिएका छन्। त्यसले पनि ती क्षेत्रमा चक्रपथ विस्तारको कामलाई प्रभावित पार्न सक्ने ठानिन्छ।
त्यसलाई चाबेल चोकसम्म त त्यति समस्या देखिँदैन। चाबेल चोक पछिदेखि लिएर यहाँले भने जस्तै कोटेश्वरसम्म आउनको लागि केही रिस्ट्रिक्सनहरू चाहिँ देखिएका छन्। अब जस्तै चाबेल चोकबाट तपाईँ अगाडि बढ्ने हो भने त्यहाँ मित्र पार्कमा, अब पशुपतिमा गौशाला क्षेत्रहरूमा छन्। तपाईँले चाबेल चोक हुँदाखेरि स्तूपा छ, एउटा हेरिटेज साइट पनि साइट देखिन्छ, जवागेश्वरी मन्दिरहरू छन्। अनि त्यसपछि अब गौशाला भयो, त पशुपति विकास क्षेत्र भयो, अलि अगाडि गएपछि एयरपोर्टको बाउन्ड्रीहरू छन्। बाउन्ड्रीहरू भएको कारणले गर्दा केही रिस्ट्रिक्सनहरू त्यहाँ छन्, नभएका होइनन्। अब यसको लागि चाहिँ जाइकाबाट एउटा एक किसिमको अध्ययन भइरहेको छ। जाइकाले अल्टरनेट रुट बनाउने भनेर यता चाबेलपट्टि नगइकन धोबीखोलाभित्रैबाट कतै लिएर गएर अनि गौशालामा गएर चाहिँ अन्डरपासबाट बाहिर निकाल्ने कि भनेर टनेलको बारेमा अथवा वैकल्पिक के के हुन्छ बारेमा जाइकाले अध्ययन गरिरहेको छ र त्यो अध्ययन गरिसकेपछि चाहिँ नेपाल सरकारलाई एउटा सुझाव प्राप्त हुन्छ र नेपाल सरकार त्यही सुझाव अनुसार अगाडि बढ्छ।
नारायण गोपाल चोक क्षेत्रमा मुआब्जा विवाद अझै समाधान हुन सकेको छैन। वसुन्धरादेखि नारायण गोपाल चोकसम्मको खण्डको सडक विस्तार कसरी गर्ने भन्ने बारे पनि विस्तृत रूपमा अध्ययन गरिने बताइएको छ।
अब चक्रपथको चोक भनौँ अझ महाराजगञ्ज चोक भनौँ, त्यसलाई महाराजगञ्ज चोकमा चाहिँ केही पहिले नै नगर विकासले चाहिँ बिल्टअप एरियाहरू भनेर घोषणा गरेको छ। बिल्टअप एरिया घोषणा गरिसकेको ठाउँमा चाहिँ अब सडक भत्काएर चाहिँ बनाउनलाई पैसा कस्ट निकै महँगो पर्छ। अहिलेको हिसाबमा त त्यहाँ असाध्यै महँगो जग्गाहरू छन्, घरहरू भत्काउनु पर्ने हुन्छ। त्योभन्दा अन्डरपास लिएर गयो भने उतापट्टिबाट बुढानीलकण्ठबाट आउने, किनभने त्यहाँ ग्रेड पनि मिल्छ, वसुन्धरासम्म लिएर जाने हो भने चक्रपथको ग्रेड पनि मिल्ने भएको हुनाले चाहिँ उताबाट आउने प्यारल देखिन्छ, तर वसुन्धराबाट चप्पल कारखानासम्म जाँदाखेरि चाहिँ लेभल डिफ्रेन्स देखिन्छ त्यहाँ। त्यसैले उताबाट आउने भेहिकल, बुढानीलकण्ठबाट आउने भेहिकल अब जस्तै अमेरिका एम्बेसीतिर लाजिमपाटतिर जानु पऱ्यो भने सेम लेभलमा मुभ हुने र वसुन्धराबाट आउने भेहिकल उतापट्टि चाहिँ अन्डरपासबाट जाने, जुन तपाईँले हेर्नुलाई कलङ्कीमा बनाएको छ, कलङ्की चोकमा बनाएको छ, त्यही किसिमको अन्डरपास बनाउने भनेर सडक विभागले यसको अध्ययन सुरु गरेछ।
जुन खण्डको विस्तृत अध्ययन गरिसकेपछि के कसरी काम गर्न सकिन्छ भनेर सरकारले विकल्प खोजिरहेको बताइएको छ। यस्तै चालु आर्थिक वर्षको बजेटमा वसुन्धरा चाबहिल कोटेश्वर खण्डको डिजाइन सम्पन्न गरिने पनि उल्लेख छ। चक्रपथ विस्तारको दोस्रो चरण समयमै सम्पन्न हुने अपेक्षा गरिएकोमा त्यसो हुन सकेन। तर सम्झौता भएको लामो समय बितिसक्दा पनि आयोजना प्रारम्भिक प्रक्रियामै सीमित बनेको छ, जसको कथा सारांश हेर्दा नेपाल र चीन दुवै पक्षको ढिलाइले निर्माण अन्यलमा परेको मान्न गाह्रो छैन, जसको प्रत्यक्ष असर सर्वसाधारणले दैनिक रूपमा भोगिरहेका छन्। धुलो, हिलो, ट्राफिक जाम र जोखिमपूर्ण यात्राले चक्रपथ आसपासका नागरिकको दैनिकी कष्टकर बनेको छ। विकासको नाममा वर्षौंदेखि नागरिकलाई असुविधा मात्र दिने अवस्था कुनै पनि जिम्मेवार राज्यका लागि स्वीकार्य हुन सक्दैन। पूर्वाधार निर्माणमा ढिलाइ हुँदा सामान्य नागरिकको दैनिक जीवनमा परेको प्रत्यक्ष प्रभावलाई पनि नजरअन्दाज गर्न मिल्दैन। राजधानीले सोधेको चक्रपथ विस्तार कहिले पुरा हुन्छ भन्ने प्रश्नको जवाब नयाँ सरकारले दिनुपर्ने बेला आइसकेको छ। आफू शक्तिमा नहुँदा सडक निर्माणमै हुने गरेको ढिला सुस्तीको विरोध स्वरूप सडक विभाग अगाडि नै फोहोर फाल्ने र चिनिया पक्षसँगै लगातार भिड्न जाने तत्कालीन काठमाडौँ महानगरका मेयर बालेनले नै अहिले देशको कार्यकारी पद सम्हालिरहेका छन्। त्यसकारण पनि ढिला सुस्ती जुनसुकै पक्षको होस्, त्यसको मूल्य अब नागरिकले तिरिरहनु हुँदैन भन्ने कुराको हेक्का यो सरकारले राख्नुपर्छ। विकासको नाममा सास्ती नभई विकास सहितको राहत दिने कामको सुरुवात यही सरकारले गरोस्। चक्रपथ विस्तारको दोस्रो खण्ड अब थप बहानाको बन्दी नबनी समयमै सम्पन्न हुने आयोजना बनोस्। नागरिकको धैर्यसँगै राज्यले जिम्मेवारी देखाउने वातावरण बनाउन अब ढिला गरिनु हुँदैन। हवस् त, आजका लागि इनसाइड the इस्युमा आजको इस्यु यति नै। अर्को अङ्कमा अर्को नयाँ इस्युका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।